कसले चाहँदैन होला र आफ्नो परिवारमा खुसी साथ बस्न, समाजमा इज्जतका साथ बाँच्न। तर सोचे जस्तो कहाँ छ र जिन्दगी। बुढापाकाले भन्ने गर्छन् नि, बरु ऋण लागोस् दिन नलागोस्, तर यहाँ ऋणले गर्दा नै आत्महत्या गर्ने सम्मको सोचाइ बनाउन बाध्य भएको छ एक परिवार।
हो सर, बाँच्ने त मनै लाग्दैन सर।
कहिलेकाहीँ त्यस्तो फिलिङ आउँदो रहेछ क्या, होइन? अब कहिलेकाहीँ घरमा आइन्छ बेलुका, हामी तिनजना हो होइन, अब बस्दाखेरि के हो नि त अब भन्ने हाम्रो सल्लाह हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ त्यस्तो मनस्थिति पनि हुँदो रहेछ क्या, होइन?
तर मनलाई त्यति सानो कमजोर नबनाउनु होला।
अनि त्यही त कहिलेकाहीँ त्यस्तो फिलिङ आउँछ होइन।
आज हामी यही कारुणिक भिडियो प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। एउटा कलिलो सानो छोराको अगाडि ऋण दिएको साउले धम्काउँदा थर्काउँदा ती बुवाको मनले के सोच्छ होला? आखिर मनै त हो, कसरी खप्न सकिएला त्यो पीडा? रेणु र उनको परिवारमा ऋण यसरी भारी बनेर आयो, न बाँच्ने अवस्था छ न त मर्न नै सकिन्छ। तपाई हामी मध्ये सायद धेरैजसो ऋणमाथि नै हुर्केका थियौँ होला, ऋणमाथि नै पढेका थियौँ होला। आखिर ऋण कसको हुँदैन र? साहुले बेला बेलामा थर्काउने गर्छन्, धम्काउने गर्छन्, व्हिलचेयरमा हिँड्ने बनाउँछु भन्छन्। जङ्गलको बाटो एक्लै दोक्लै हिँड्दा पनि उनीहरूको मनमा त्यही कुरा खेलिरहन्छ, कतै एक्लै मरिनु पर्ने हो कि? छोराको मृगौला बेचेर ऋण तिर भन्दा आमाको मनमा कस्तो भयो होला? न दिनमा भोक छ न रातमा निन्द्रा छ।
हामी त एकदमै असुरक्षित छौँ, अब असुरक्षित छौँ। अब देख्नुभयो, अब त्यस्तो जङ्गलको बाटो हिँड्नुपर्छ, रात बिरात हिँड्नुपर्छ। सुरक्षा चाहिँ हामीलाई पटक्कै छैन, हामी असुरक्षित, अब एकदमै असुरक्षित छ हाम्रो परिवार चाहिँ।
जस्तो मैले सुनेअनुसार तपाईँले जुन ऋण तिर्नको लागि मृगौला पनि बेच्छु सम्म भन्नुभयो अरे।
ओहो, भक्तपुरको हस्पिटल गएको हो होइन। उहाँले त्यसो भनेपछि आफ्नो छोराको त किन, आफ्नो छोराको त मैले त्यस्तो गर्ने कुरा त भएन होइन। उहाँले भन्ने कुरा त भन्नुभयो, उहाँको दिमागले त्यति भ्यायो, त्यति भन्नुभयो। तर मैले चाहिँ म मृगौला आफ्नो बेचेर, उहाँ हुनुहुन्थेन, बाहिर जानुभएको थियो, म दिनभरि हिँड्दै गएर भक्तपुर हस्पिटल गएर मृगौला बेचेर पैसा तिर्छु उहाँको, प्लस अब यसो 10-12 लाख रुपियाँ पाइयो भने लगानी पनि पसलमा गरेर खान्छु भनेर चाहिँ म गएको थिएँ। एउटाले बाँचिएला, जति बाँचिएला बाँचिएला होइन।
मर्नुभन्दा बौलाउन निको ठानेर आफ्नै मृगौला बेच्न भनी हस्पिटलसम्म पनि पुगिन्। तर दुखीलाई जहाँ गए पनि दुःख भने जस्तै उनलाई उल्टै गलत सम्झियो र पुलिस बोलाइदिउँलासम्म भन्न भ्याए त्यहाँका मान्छेहरू। उहाँहरूसँग कुरा गर्दै जाँदा हामी पनि उहाँहरूको ठाउँमा बसेर हेऱ्यौँ, थामिएनन् आँसु। पैसाको मुख कालो हुन्छ भन्थे, हो रहेछ जस्तो लाग्यो। पैसा यस्तो चिज रहेछ, नजिककालाई टाढा बनाउने, टाढाकालाई नजिक बनाउने। पैसाले नै कति सम्बन्धहरू मेटिन्छन्, कतिको ज्यानै समेत लिएका दुःखद खबरहरू सुनिराखेका हुन्छौँ। आज पनि एउटा ऋणको कारणले गर्दा एउटा परिवार यो अवस्थासम्म आइपुगेको छ। यही दर्दनाक भिडियो लिएर उपस्थित भएका छौँ। मन थामेर अन्त्यसम्म हेर्नुहोला। सक्नुहुन्छ यो परिवारको लागि मलाम बनिदिनुहोला, आफू सक्दो सानो सहयोग गरेर। यदि सक्नुहुन्न भने सबै नेपालीको माझमा पुर्याउनका लागि यो भिडियोलाई सेयर गरेर भए पनि साथ दिनुहोला।
स्वागत छ तपाईँ तिनैजनालाई।
हजुर नमस्कार, मेरो नाम पदम श्रेष्ठ।
हजुरको शुभ नाम? हजुरको?
मेरो नाम रेणुका श्रेष्ठ।
पछिल्लो समयमा निकै नै पीडादायक कुराहरू आएको छ तपाईँको बारेमा। धेरै पीडामा परेको परिवार भन्ने बुझिएको छ। खास के भएर होला अलिकति बताइदिनुहोस् न दर्शकलाई।
अब हुन त योभन्दा पहिलाको भिडियोमा पनि मैले बताएकै हो। अब आज हजुरहरू आउनुभयो होइन। अब यो अन्जानमा फसेर, अन्जानमा फसियो, त्यस पछाडि अब सबै कुरा बिग्रिँदै बिग्रिँदै गएर कहीँबाट घुम्ने ठाउँ नभएर, कहीँबाट आफ्नो जीविका चलाउन सक्ने स्थिति नभएर चाहिँ आज यो मिडियामा आउनु परेको हो। तर मिडियामा पनि अब आउनुको उद्देश्य अब भन्नुहुन्छ कसैले ऋण लगाउने मिडियामा आएर त भएन नि भनेर कमेन्टहरू एक दुईवटा मैले पढेँ पनि होइन। तर ऋण तिर्नको लागि मात्रै भनेर पनि म आएको होइन। कोही अब त्यस्तै मनकारी हुनुहुन्छ भने त आफ्नो कुरा छुट्टै भइगयो, र ज्यान धनको सुरक्षा पनि चाहियो भन्ने हिसाबले चाहिँ म मिडियामा आएको हो।
तपाईँको यहाँभन्दा अगाडि आफ्नो ज्यानको सुरक्षा भएन पनि भन्ने कुरा आएको छ, अलिकति तपाईँले पनि बताइदिनुहोस् न।
त्यो जुन हामीले जोसँग पैसा सापट ल्याएको थियो नि, उहाँले बारम्बार भनिरहनु भएको छ, अब व्हिलचेयरमा हिँड्ने बनाउँछु, पैसा दिए पनि पैसा नदिए पनि भन्ने कुराहरू आएको छन् होइन।
हजुर,
अब त्यो विषयमा चाहिँ अब मैले पहिला पनि भनेको थिएँ होइन। त्यही कुराले गर्दा अब पैसा दिए पनि व्हिलचेयरमा हिँड्नुपर्ने भयो, नदिए पनि व्हिलचेयरमा हिँड्नुपर्ने अवस्था आयो होइन। त्यही भएर मैले चाहिँ बाध्य भएर मिडियामा आउनु कारण चाहिँ त्यो हो।
जस्तो धम्की चाहिँ तपाईँको श्रीमानलाई आयो कि तपाईँलाई आयो?
धम्की फोन गर्दा मलाई पनि हो, तेरो बुढालाई चाहिँ यसरी हुलचेयरमा हिँड्ने बनाउँछु, तैँले पैसा तिर्न सक्दैनस् भने तेरो छोराको मृगौला बेच्ने हो कि आफ्नो बेच्ने हो कि बुढाको बेच्ने हो कि मृगौला बेचेर भए पनि मेरो पैसा तिर्नुपर्छ भन्ने चाहिँ उहाँले मलाई म आफैलाई पनि भन्नुभएको छ। उहाँलाई के के भन्नुभएको छ फोनमा मैले सबै सुन्ने कुरा हुँदैन होइन। घरमा आएको फोन सुन्दाखेरि चाहिँ धेरै बेर कुरा गरेर थर्काएर निउ खोजेको ह्यान त्यान भनेको त सुनि नै राखेको छु होइन। तर उहाँको मोबाइल मैले उहाँ नभ्याएको खण्डमा मैले उठाउँदाखेरि चाहिँ उहाँले त्यस्तो कुरा पनि गर्नुभएको छ।
जस्तो ऋण भनेको सबैले खान्छ, तर ऋण तिरुला भनेर ल्याउने चिज हो, तपाईँले पनि तिर्दिनँ भन्नुभएको छैन।
हजुर, छैन,
तर ऋण लिँदा लिँदै पनि ज्यान मार्छु भन्ने त्यस्तो धम्कीहरू दिँदा चाहिँ तपाईँलाई एकदम असुरक्षित भएको महसुस भयो कि भएन?
हामी त एकदमै असुरक्षित छौँ, अब असुरक्षित छौँ। अब देख्नुभयो, अब त्यस्तो जङ्गलको बाटो हिँड्नुपर्छ, रात बिरात हिँड्नुपर्छ, सुरक्षा त हामीलाई पटक्कै छैन। हामी असुरक्षित, अब एकदमै असुरक्षित छ हाम्रो परिवार चाहिँ।
जस्तो मैले सुनेअनुसार तपाईँले जुन ऋण तिर्नको लागि मृगौला पनि बेच्छु सम्म भन्नुभयो अरे, त्यो कतिको सत्य हो?
हो, म आफै स्वयं हो, म भक्तपुरको हस्पिटल गएको हो होइन। उहाँले त्यसो भनेपछि आफ्नो छोराको त किन, आफ्नो छोराको त मैले त्यस्तो गर्ने कुरा त भएन होइन। उहाँले भन्ने कुरा त भन्नुभयो, उहाँको दिमागले त्यति भ्यायो त्यति भन्नुभयो। तर मैले चाहिँ म मृगौला आफ्नो बेचेर, उहाँ हुनुहुन्थेन, बाहिर जानुभएको थियो, म दिनभरि हिँड्दै गएर भक्तपुर हस्पिटल गएर मृगौला बेचेर पैसा तिर्छु उहाँको, प्लस अब यसो 10-12 लाख रुपियाँ पाइयो भने लगानी पनि पसलमा गरेर खान्छु भनेर चाहिँ म गएको थिएँ। एउटाले बाँचिएला, जति बाँचिएला बाँचिएला होइन, अब अझै 10-12 वर्ष बाँचियो भने त छोरो हुर्किन्छ है, त्यतिसम्म त बाँचिएला नि भनेर म चाहिँ गएको हो। अनि उहाँ जाँदाखेरि उहाँहरूले चाहिँ मैले गएर सिधै भनेँ कि यहाँ मृगौला किन्ने गर्नुभएको छ भनेपछि त उहाँले त मलाई सिआइडीको रूपमा हेर्नुभयो कि, हेर्नुभएछ। अब हामी यस्तो गैर कानुनी काम गर्दैनौँ, तपाईँहरूले गर्नु, तपाईँ त्यस्तो हिसाबले आएको भने भर्खरै पुलिस बोलाएर म पठाइदिन्छु भन्ने कुरा उहाँले गर्नुभयो मलाई। अनि गरेपछि म आफै डराएँ अनि निस्केर त्यत्तिकै अब गोजीमा 50 रुपियाँ थियो, त्यसको एउटा खरबुजाको पिस किनेर खाएर अनि म घर त्यत्तिकै आएँ। त्यो दिन
तपाईँको पीडा चाहिँ त्यहाँ बुझिएन।
त्यहाँ बुझिएन अब किन कसैले अब खोतलेर तपाईँले किन यस्तो भन्नुभएको, किन सोध्नुभयो, हामीलाई मात्रै भनिदिएको भए पनि मैले भन्थेँ त्यहाँ होइन। अब उहाँले त सोध्नु भएन, डाइरेक्ट तपाईँलाई चाहिँ अब पुलिस बोलाएर पठाइदिन्छु भन्ने कुरा चाहिँ गर्नुभयो। त्यो भएपछि गैर कानुनी
बाबुको नाम चाहिँ के हो?
सृजन।
सिजन।
राम्रोसँग भन्नुहोस्।
सृजन।
कति वर्षको हुनुभयो तपाईँ?
9
9 वर्षको। कतिमा पढ्नुहुन्छ?
3।
3मा। र अबोध बालक हुनुहुन्छ, उहाँलाई केही पनि थाहा छैन यो कुराहरू।
केही थाहा छैन आजसम्म त हामीले बाबुलाई त केही भनेकै छैन र दुःखको अनुभव पनि दिएको छैन के उसलाई।
यो
हजुर,
हाम्रो जुन पीडा हामीले बोकिरहेको छौँ, आमा बाउले छोरालाई हामीले अहिलेसम्म कुनै फिलिङ दिइरहेको छैन कि होइन।
तपाईँले ऋण ल्याउनु भयो के को लागि, कति ऋण ल्याउनु भएको थियो?
मैले ऋण गरेको पसलको लागि हो होइन।
हजुर,
4 लाख ऋण ल्याएँ, 4 लाख रुपियाँ ल्याएको थिएँ मैले, त्यो पनि मिल्ने साथी नै हो होइन। अनि लगभग लगभग 1-1.5 वर्ष भयो मैले पहिला पहिला त ब्याज तिरिरहेको थिएँ होइन। अनि अब 1-1.5 वर्ष भयो मैले ब्याज पनि तिर्न सकेको छैन। अहिले हिसाब गरे साध्यै छैन क्या,
4 लाखको चाहिँ कति भएछ?
12-15 लाख पुगिसक्यो
4 लाखको।
उहाँले चाहिँ झुक्क्याएर
4 लाखको। मैले दिन्न भनेको छैन, ऋण तिर्छु म होइन। अब मैले ल्याएको ऋण हो, म तिर्छु नै होइन, साउ तिर्छु, सक्यो भने ब्याज पनि तिर्नला अलिअलि भन्दाखेरि उहाँहरू मानिरहनु भएको छैन अहिले होइन।
उहाँले के भन्नुहुन्छ अब?
उहाँले मलाई सबै चाहिन्छ, अब तैँले बोलेको अनुसार तैँले गर्नुपर्छ, हामीले पहिला तँलाई भनेनौँ हाम्रो गल्ती भयो, तर यो ब्याज चाहिँ तैँले तिर्नै पर्छ, मैले पनि अन्तबार सापट मारेर ल्याएको हो, मैले पनि अन्त तिर्नु छ भन्नुहुन्छ उहाँहरू।
तपाईँ जब मिडियामा आइसके पछाडि फेरि त्यस्तो केही धम्कीहरू आएको छ कि छैन?
अहिले त्यस्तो धम्की चाहिँ केही उहाँले फोनै गर्नुभएको छैन अहिले होइन। सायद उहाँले हेर्नु भएर होला, नहेर्नु भएको होला, आफ्नो ठाउँमा छ होइन। अहिले चाहिँ उहाँले फोन गर्नुभएको छैन, यो लगभग एक हप्ता जति भयो।
जस्तो एउटा छोरी मान्छे मृगौला बेच्नसम्म जानुभयो, एउटा पीडा भनेको त्यहाँबाट पनि देखिन्छ। तपाईँले कसरी दिनहरू बिताइरहनु भएको छ?
अहिले त सर अब यही बसेको ठाउँमा एउटा सानो पसल छ मेरो, चुरोट बिस्कुटहरू यताउति बेचेर नै मैले 2 वर्ष भात खाएँ भनौँ न होइन। नत्र भने अब तलको मेरो जुन व्यापार गरेर ऋण तिर्ने पसलमा त केही पनि ऊ छैन, होइन। त्यसको पसलको त अब औचित्य नै रहेन, अलिअलि सामान दुःख सुख हाले पनि अब उहाँहरूले लिएर जानुहुन्छ आएर ब्याजमै कटाउने भन्नुहुन्छ। अब ब्याज त कता कट्या छ कता कट्या छ त्यो यसो केही पनि पाउँदैन,
तर तपाईँहरूले ब्याज तिरिरहनु भएको छ तर हिसाब भएको छैन।
हिसाब भएको छैन। अब सामानहरू लानुहुन्छ यताउति, अब हिसाब भएको छैन। एकजनाले चाहिँ झुक्क्याएर तिनवटा चेक पनि लानुभएको छ मसँग, चेक हरायो दिनुहोस् मलाई चेक भनेर चेक तिनवटा चेक लानुभएको छ। अब अहिले चाहिँ चेक बाउन्सको धम्की छ उहाँले मसँग होइन, उहाँहरूले चाहिँ चेक बाउन्सको धम्की छ।
उहाँहरूले चाहिँ
अब चेक त अब यसो भयो, अब उहाँले एउटा हरायो भन्नुभयो प्रुफको लागि, किनभने हामीलाई गद्दार गर्नु थिएन होइन, लाएको खाएको ऋण त तिर्नु थियो हामीलाई होइन, गद्दार गर्नु थिएन।
चेक सिग्नेचर गरिदिनु भएको छ या
चेक हरायो भाउजू दिनुहोस् न एउटा भनेर दाइ नमान्दा नमान्दै पनि मैले आजभन्दा 15 दिन अगाडि मैले एउटा चेक दिएँ होइन। अनि अहिले चाहिँ उहाँले के भन्नुहुन्छ अरे, तैँले यताउति गरिस् भने तिनवटा चेक मसँग छ भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ अरे होइन। अब विश्वासले दिएको हो र लिएको ऋण आजसम्म जति तिर्यो तिर्यो, अब दयामायाले छोड्ने कुरा छुट्टै भयो होइन, नत्र मैले तिर्दिनँ त भनेको थिइनँ। त्यसरी मसँग झुकाएर चेक लाएर चेक बाउन्स गरिदिन्छु भन्नुपर्ने पनि केही पनि थिएन। उहाँहरूले गर्दाखेरि म अरू व्यवहारमा घुम्न पाएको छैन। जति पनि हामी व्यापार गर्ने मान्छेलाई त सहकारी संस्थाहरू चलाउनु पर्ने हुन्छ, त्यतापट्टि म घुम्न पाएको छैन। अब भएको उनीहरूलाई दिन ठिक्क छ, म कसरी घुम्नु? सामान हाले पनि अब उनीहरूलाई नै पुऱ्याउनु पर्छ। घरमा ग्यास, मैले भात पकाउने ग्यास नहुँदाखेरि उहाँलाई मेरो ग्यास लगेर उहाँ दिएर मैले हिटर एउटा किनेर 150को हिटर किनेर ल्याएर अनि मैले भात पकाएर
आफूले नखाइकन पनि दिनुभयो होला। तपाईँकी हजुरको आफ्नै श्रीमती यति धेरै पीडामा हुनुहुन्छ, तपाईँलाई धेरै पीडा छ,
पीडा छ अब
अब कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ तपाईँहरूले?
खोइ कसरी अब कसरी अगाडि बढ्नु भन्ने मैले सोच्नै सकेको छैन कि यो विषयमा होइन। अब काम गरेर खाउँ, काम गरेर खाउँ,
अगाडि बढिँदैन होला सर। अब हजुरहरूबाट यति तस्बिर रह्यो, यही नै ठुलो कुरा छ होइन। हामी अगाडि बढौँला गरौँला खाउँला भन्ने त
काम गरेर खाउँ भनेर खोज्दाखेरि पनि काम गर्न दिँदैनन् होइन। तिर्छु भन्दा भन्दै पनि अब मर्छु भन्दा पनि मर्न दिँदैनन्, गर्छु भन्दा पनि गर्न दिँदैनन् क्या। त्यस्तो सिचुएसन छ अहिले।
मर्छु भन्दा नि दिँदैन, कस्तो दुःखको कुरा होला।
मर्न दिँदैनन्, गर्छु भन्दा पनि गर्न दिँदैन क्या। कस्तो पीडामा छौँ अहिले हामी होइन। अब जस्तो अब ऋण धन गरेर 50-60 हजारको सामान पसलमा राखियो, राखेपछि अब पसलमा सामान आयो भनेपछि अब 2 बोरा 4 बोरा चामलहरू लगिदिने होइन, ल यो हिसाब गरेर ब्याजमै कटाउने भन्ने खालको प्रविधि आउँछ। अब दिन्न, कसरी दिन्न भनौँ, दिन्न भन्यो भने फेरि मेरो ले नि त पैसा, अन्त किन लान्छु भन्छन्। त्यस्तो अप्ठ्यारोमा गुज्रिरहेको छु क्या अहिले।
तर एउटा अचम्मको कुरा पनि हो, 4 लाख रुपियाँ ऋण लिएर 12 लाख रुपियाँ साबा हुनु भन्ने कुरा त एउटा गैर कानुनी अनुसार पनि हो।
उहाँको हिसाबमा त अहिले हिसाब गर्न आउनुभयो भने त कति भयो कति भयो नि, माथि भइसक्यो त्यो त अब आजभन्दा कति महिना अगाडिको हिसाब हो, त्यो माथि भइसक्यो नि त्यो त।
12 लाखभन्दा पनि माथि भइसक्यो। उल्टो तपाईँलाई धम्की दिनुहुन्छ, तर तपाईँ कानुनी उपचारमा जानुभएको छैन।
धम्की कानुनीमा पनि अब त्यही हो सर, अब गएर पनि के गर्नु, अब उहाँहरूको सबै सानमान सबै उहाँहरूको नै छ, पैसा छ उहाँहरूसँग। कानुनमा गए पनि अब तिर्न त लिएको पैसा तिर्नुपर्छ त पक्कै पनि भन्ने भए भन्छन् होइन। तर उहाँहरूले भित्री मर्म चाहिँ के भएको तपाईँहरूलाई भनेर भन्दाखेरि पनि अब त्यही उसमा ऋषि धमलाले आए पनि हामी चाहिँ त्यसमा पछि हट्नेवाला छैन भनेर त मलाई अब जगाते चौकीबाट एकजना सरले भन्नुभएको पनि हो होइन। हाँसेर मजाकमा उहाँहरूको आफ्नो कुरा गरेर आफ्नो गफ गरेर उ गर्नुभयो। त्यो केस त्यति ठुलो थिएन, सानो नर्मली केसमा म गएको थिएँ त्यहाँ होइन। त्यति भनिसकेपछि अब के आश बोकेर जाउँ त त्यहाँ, आश बोक्ने त सीमा नै केही पनि भएन त्यहाँ त, आश केही पनि छैन, चौकीबाट नि केही आश पनि छैन। अब आफूबाट नै गर्ने केही पनि स्थिति पनि केही छैन। अब गर्ने के त भनेपछि अब मैले त्यही भने, अब हामी त परिवार मर्नुभन्दा विकल्प अरू केही पनि रहेन। दुईजनामा तिनजनामा एकजना मऱ्यो भने दुईजनाको बिचल्ली हुन्छ होइन, आफ्नो त कोही पनि छैन। उहाँको भएर पनि अब त्यति साह्रो हेल्प गर्ने कोही हुनुहुन्न र उहाँहरूको आर्थिकले पनि भ्याउँदैन। मेरो त कोही छँदै छैन, कसले हेर्ने हो र मलाई?
एउटा सानो बालकको बिचल्ली हुने भयो नि त्यस्तो तपाईँले कुरा।
बिचल्ली म पार्दिनँ, बिचल्ली अब उहाँहरूको हातबाट मर्नु पऱ्यो भने त अब यति कुरा बुझ्नुहोस्, सुसाइड होइन होइन, हामीले गऱ्यौँ भने त सुसाइड कुरा हुने भयो होइन। तर उहाँहरूको हातबाट पनि हामी सुरक्षित छैनौँ। अब कति बेला के हुन्छ, अब यहीँ बस्न पनि सुरक्षित छैन। त्यो त अब यतिको मिडियामा आइसकेपछि अब उनीहरूले हरेक कुराहरू नभित्रभित्र केही ताल मिलाएर पो बसेका छन् कि। हामीलाई त हिँड्नु पनि डर छ सर, बाटो हिँड्नु पनि डर छ, जङ्गलको बाटो छ। बोलाएको ठाउँमा अब कतिपय संस्थाहरूले अहिले फोन गरेर बोलाउनु भएको छ, केटी मान्छेले बोलाएको ठाउँमा गएँ पनि म एक दुई ठाउँमा होइन।
तर अब छोरा मान्छेले बोलाएको ठाउँमा न उनीहरूको षड्यन्त्र हो कि भनेर म गएको पनि छैन। धेरै ठाउँबाट फोन डर लाग्छ, डर लाग्छ।
कसैको फोन आयो भने पनि उठाउन तपाईँलाई डर लाग्छ।
फोन उठाउँछु, हेलो भन्छु, अनि उहाँहरूले चाहिँ इन्टरभ्यू हेऱ्यो यसो यसो भनेर उहाँहरूले मलाई सान्त्वना दिन थालेपछि चाहिँ मलाई अलिकति ऊ हुन्छ। जे होस् अस्ति मिडियामा आइकन चाहिँ अब विदेशतिरबाट फोन गर्नुहुन्छ, नभए हामी बिदा लिएर आउँछौँ, त्यहाँ के गर्नुपर्छ हामी गर्छौँ भनेर एकजनाको मोबाइलबाट 5-6 जनाको पछाडिबाट नारा पनि आयो एक दिन होइन। अब त्यस्तो हुँदाखेरि चाहिँ अलिकति मेरो पक्षमा नै बोल्ने कोही रहेछ कि जस्तो पनि लाग्छ।
जुन तपाईँ मिडियामा आउनुभन्दा अगाडिको धेरै पीडामा हुनुहुन्थ्यो
धेरै पीडा छ, धेरै पीडा। रात दिन घरमा नबस्ने, बाहिर बाहिर बाटो बाटोमा बस्यो। अब घरमा आए पनि के चिज घरमा आएर ताला लगाइदिन्छु भन्ने, घर त के घर हो र होइन, अर्काको घर ताला लगाइदिन्छु भन्ने। अनि पसलमा बसे त बसे साध्य नै छैन।
तपाईँको पीडा धेरैलाई सुनाउनु भयो, जुन एउटा धेरै दर्शकले मन पनि पराउनु भएको छ।
कति सर कति। हजुर
कस्तो अनुभव लाग्छ अहिले चाहिँ तपाईँको पीडा सबै दर्शकले सुन्नुभयो, धेरैले सान्त्वना पनि दिनुभयो होला।
हजुर, मलाई सान्त्वना दिनुभएको छ, विदेशबाट पनि फोन गरेर दिनुभएको छ, तपाईँहरू त्यस्तो नगर्नु, हामी अब सक्दो कोसिस गर्छौँ भन्नुहुन्छ। कसैले कसैले अब रवि दाईलाई बोलाएर ल्याएर कुरा गर्नुहोस् भन्नुहुन्छ होइन। अनि अब सान्त्वना निकै आएको छ, निकै आएको छ। र सबैले बोलाएको ठाउँमा चाहिँ मलाई जान डर लागेको छ। अब सङ्घ संस्थाहरूले बोलाउनु त बोलाउनु भएको छ होइन। अब मान्छेले हेर्दाखेरि अब अस्ति नै पनि मैले भनेँ, अब हामी हातखुट्टा केही पनि भएको छैन, जिउ तगडै छ, तर के गर्ने, बाध्यता यसको अगाडि हाम्रो बाध्यता धेरै छ। पैसा भनेको चिज त बनाएर पनि नबन्दो रहेछ सर होइन, कमाउनै पर्दो रहेछ। कमाउने ठाउँ जुन मैले अब गरेर खाएर अलिअलि यसो सहकारी घुमाउन यताउति गर्न पनि नपाएपछि त म त के उपाय नै केही पनि छैन। अब के गरौँ?
के भन्नुहुन्छ यति बेला तपाईँलाई देश विदेशबाट हेर्ने दर्शकको लागि?
देश विदेशबाट हेर्ने दर्शकलाई त हुन त उहाँहरू पनि दुःख गरेर खाडीको मुलुकमा 20,000 30,000 40,000 स्यालेरी खाएर बस्नुहुन्छ होइन। तैपनि अब उहाँहरूको पनि घर परिवार छ, आफ्नो टेन्सन छुट्टै होला, आफ्नो पनि पीडा हुन्छ सबैको, र हाम्रो मात्रै पीडा हेरेर पनि भएन। अब यद्यपि कसैले अब म यसो गर्छु, म सुलभ तरिकाले तपाईँहरूलाई ऋण हालिदिएर व्यापार व्यवसाय गर्ने चालु गर्ने, म माहौल मिलाइदिन्छु, हामी मिलाइदिन्छौँ भनेर कसैले भन्नुहुन्छ भने चाहिँ त्यसमा हामी सहमति छौँ है। अब सहयोग गर्न चाहनुहुन्छ भने पनि अलिअलि गरेर हामीले बच्यौँ बस्यौँ भने भोलिका दिनमा तपाईँहरू आएपछि एकचोटि भेट्न पनि आउनु होला हामीलाई, फेरि हामी बाँचेछ, तपाईँहरूको गरेको सहयोगले हामी बाँचेछ भने चाहिँ हामीलाई भेट्न पनि आउनु होला होइन। त्यही नै भन्नु छ।
यस्तो पीडामा रोमली त के बाँचिँदैन कि जस्तो पनि लाग्छ तपाईँलाई अब?
हो सर, बाँच्ने त मनै लाग्दैन सर।
कहिलेकाहीँ त्यस्तो फिलिङ आउँदो रहेछ क्या होइन। अब कहिलेकाहीँ घरमा आइन्छ बेलुका, हामी तिनजना हो होइन, अब बस्दाखेरि के हो नि त अब भन्ने हाम्रो सल्लाह हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ त्यस्तो मनस्थिति पनि हुँदो रहेछ क्या होइन।
तर मनलाई त्यति सानो कमजोर नबनाउनु होला।
अनि त्यही त कहिलेकाहीँ त्यस्तो फिलिङ आउँछ होइन।
मृत्यु नै समस्याको समाधान हो जस्तो लाग्दैन मलाई पनि।
त्यो त होइन कि, तर मान्छेलाई सबै कुराहरू परिस्थितिले गर्दा नै हुने रहेछ नि क्या।
हजुर,
मैले पनि हेर्थेँ, न्युजहरू हेर्थेँ होइन, सोसियल मिडियातिर हेर्थेँ, मान्छेले किन आत्महत्या गर्छन् भन्ने मैले सोच्थेँ क्या बेला बेलामा। तर अहिले आफूलाई परेपछि त्यस्तो फिल आउँदो रहेछ क्या, किनभने न गर्न दिन्छन्, न बाँच्न दिन्छन्, न मर्न दिन्छन्।
केही गरी पनि सुख छैन।
लास्ट उपाय भनेको त एउटा त्यही विकल्प रह्यो होइन र। अब त्यो विकल्प पनि अब छाड्यौँ भने भन्ने जस्तो सोच आउँछ कि कहिलेकाहीँ।
आफ्नो श्रीमतीले एउटा धेरै पीडामा परिसके पछाडि मृगौला बेच्नै जानु परेको अवस्था चाहिँ तपाईँले थाहा पाउनु भएको थियो?
होइन यो कुरा म त्यो बेलामा यस्तै कामको सिलसिलामा बागलुङ गएको थिएँ होइन। म त्यहाँ 5-7 दिन बसेर आएँ। त्यो बेलामा एउटा हाम्रो दिदी हुनुहुँदो रहेछ त्यहाँ, उहाँकै उसकै साथी दुईजना गएको रहेछ। अनि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर म आइसकेपछि उसले सुनायो। तर मैले गाली गरेँ क्या, किन बेच्ने मान्छे होइन, कमाएर भए पनि तिराउला नि त, तिमी एउटा काममा जाऊ, म एउटा काममा जान्छु, तिमी 500 कमाऊ, म 1000 कमाउँछु, 1500 हुन्छ होइन भनेर उ गरेँ। अनि त्यहाँबाट उसले यो कुरा निकालेको चाहिँ छैन होइन। त्यो बेला त्यस्तो भएको रहेछ, उनीहरू गएको छन्। मैले आएपछि थाहा भयो कि यो कुरा चाहिँ।
सँगै जिउने सँगै मर्ने एउटा कसम खाएर बिहे गरेको मान्छे उहाँले नै तपाईँलाई त्यस्तो मृगौलै नै बेचिदिन्छु ऋणको लागि भन्दा चाहिँ तपाईँको मनमा कस्तो पीडा भयो?
त्यही त पीडा त किन नहुनु सर, अब उसको ठाउँमा अरूले भनेको भए पनि पीडा हुन्छ नि मान्छेले होइन, हो कि भन्नु। आफ्नो अब एउटा शरीरको अङ्ग बेच्नु भनेको त ठुलो कुरा हो होइन। मैले भनेको तिर्छु, हामी तिर्दैनौँ कसैलाई पनि भनेको छैन, तिर्छु म, मलाई कमाउन टाइम देऊ, म कमाउँछु तिर्छु, तिमीहरूको मैले तिर्दिनँ भनेको छैन।
मैले सबैलाई यही कुरा गर्छु होइन, तिर्छु म, मलाई टाइम देऊ।
तर अब त तिर्ने पनि त बाटै भएन।
तिमीहरू आज आएर आजै पैसा ल्याऊ भनेर मसँग माग्यो भने त मसँग पैसा छैन होइन, म तिर्छु, कमाउनु टाइम देऊ, यति टाइमभित्र म तिमीहरूको तिर्छु भन्दा पनि होइन त तिर्दैनस्, मेरो पैसा चाहियो, नभए पसलमा ताला लाउँछु, तेरो बसेको ठाउँमा आएर ताला लाउँछु भनेर धम्काउँछन् होइन, लगाऊ भन्छु म। के भन्ने, उनीहरूसँग बाँध्ने कुरा आउँदैन होइन। त्यही हो, अब त्यसरी नै दिन जाँदा बितिरहेको छ आजसम्म। सकभर मैले यो कुरा त मिडियामा ल्याउन चाहेको पनि थिइनँ होइन, हामी आफै सल्भ गर्छौँ, हामी आफै सल्भ, म आफै सल्भ गर्छु भनेर होइन मैले उसलाई सम्झाउँथेँ। तर अहिले अति भएर बाध्य भएपछि आउनु पऱ्यो होइन। अब मैले यो मिडियामा आएर राम्रो गरेँ या नराम्रो गरेँ त्यो मलाई थाहा भएन होइन,
तर मनको डाहा चाहिँ पोख्नुभयो।
तर मनको एउटा भित्री मनमा जुन गुम्सेको एउटा हुन्छ नि पीडा, अब त्यो पोख्ने ठाउँ चाहिँ मैले पाएँ होइन।
हजुर।
अब मैले राम्रो गरेँ कि नराम्रो गरेँ कि त्यसको रिजन त भोलि अब के होला कसो होला होइन, उनीहरूले के पोजिसन लिएला कुन एक्सन लिएला त्यो आफ्नो ठाउँमा छ। तर मैले यो चाहिँ बुझ्न सकेको छैन कि म मिडियामा आएर राम्रो गरेँ कि नराम्रो गरेँ भन्ने कुरा।
जस्तो दिदी, अब मृगौलै बेच्न जानुपर्ने अवस्था चाहिँ कसरी सिर्जना गर्नुभयो? मतलब मैले भन्न खोजेको त्यो तपाईँको अन्तिम विकल्प थियो
मेरो अन्तिम विकल्प त्यो, मेरो अब आफ्नो आफन्त पनि नभएको र साथीभाइले पनि अब आफूसँग नभएर अलिकति उनीहरूले गर्ने व्यवहार आफूलाई फरक देखेपछि मैले सोचेँ मृगौला बेचेर 10 लाख मात्रै पैसा आयो भने पनि पसलमा लगानी गरेर यो मिटर ब्याजी चाहिँ म फटाफट तिर्छु भन्ने हिसाबले चाहिँ म गएको मृगौला बेच्नको लागि। त्यो उद्देश्यले गएको म। त्यही ब्याज चाहिँ हाम्रो अब पर्सेन्टको त कुरै नगरौँ सर, पर्सेन्ट कुरै
ब्याज चाहिँ कति पर्छ? सुरुमा त्यसरी
दिनको तपाईँको लगभग 1000देखि 1500 पर्छ सर यसमा
नगरौँ होइन।
दिनको,
दिनको पर्दो रहेछ। अब उनीहरूले हिसाब
तर तपाईँले लिने बेला दिनको यति तिर्नुपर्छ भन्नुभयो, त्यो थाहा थियो कि थिएन?
त्यो कुरा हाम्रो केही पनि भएन। मेरो पसलमा सामान हेर्न आवश्यक थियो, साथी नै हो, मलाई यस्तो पऱ्यो यार मेरो सामान आउँदैछ, मलाई 1 लाख लिन भने मैले मागेँ, दियो। अनि त्यो मैले दुई तिनचोटि कारोबार त्यो तिरेँ, त्यो बेला ब्याजको पनि कुरा भएन। लास्टमा चाहिँ उनीहरूले अब के गरे, अब उनीहरूको के नियत बस्यो होइन, लास्टमा मैले यो 4 लाख पनि 3 चोटि गरेर लिएको हो होइन। अनि मैले ब्याज महिना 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 दिइरहेको थिएँ। अब यो 1.5 वर्ष भयो ब्याज रोकिएको। त्यसपछि उनीहरूको हिसाब चाहिँ अब तपाईँको साउको ब्याजको के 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 गर्दा गर्दै
एउटाको चाहिँ 1.5 वर्ष भयो सर, अर्को दिइराखेको छ।
जस्तो यो नेपालको धेरै अधिकांश ठाउँमा मिटर ब्याज लिने मान्छेहरूको घरबारै बिग्रिरहेको छ यति बेला हामी देख्न सक्छौँ, मिटर ब्याज चलाउनेको पनि या लिनेको पनि।
हजुर,
तपाईँलाई पनि त्यही समस्या दोहोरियो जस्तो लाग्छ
मलाई त्यही समस्या दोहोरियो। तर मिटर ब्याज महिनाको 1200-1500 पर्छ। अब साहुले त एक दिन न एक दिन नलिकन छोड्दैन होइन, त्यति पर्छ भनेको भए त सायद चलाइन्थेन पनि होला। मैले पछि कुरा गर्दाखेरि जुन अब मैले दिनको हजुर, अनि अब पछि कुरा गर्दै जाँदाखेरि अरू जुन 1-1 लाख रुपियाँ लिएको मान्छेहरू छन्, उनीहरूले तपाईँले चेक बाउन्स गर्छु भने ब्याङ्कबाट हामीलाई फोन गर्दाखेरि सर ब्याज कति तिरेको छ त्यो पनि भन्नुभयो होला नि त उहाँले भनेर म त्यति शब्द चाहिँ भनेको हो।
महिनाको कि दिनको?
भन्दाखेरि कागजमा चाहिँ उहाँले ब्याज लेख्नु भएकै रहेछ। हामी पनि अति सोझोमा अब विश्वासको आधारमा गइयो कि साथीभाइ भनेपछि अब तपाईँहरू यसरी आज आउनुभयो, आज देखेँ भोलिदेखि त मेरो आफ्नो भाइ जस्तो लाग्छ नि, जस्तो मैले रेशम भाइलाई आफ्नो एउटा आत्माको भाइ जस्तो मान्छु उहाँलाई होइन। दुई तिनचोटि फोनको भरमा हो उहाँसँग नै कुराकानी भएको, तर अति नै उहाँको एउटा भोइस मेसेज पठाउनु भयो भने पनि मलाई कोट्याइ कोट्याइ त्यही स्वर सुनिराख्नु मन लाग्छ कि, किन दुःखको बेलामा मैले भाग्य भाइलाई पनि रुँदै फोन गरेको सल्लाहघारीबाट, उहाँ चाहिँ हाइवेमा छु दिदी पछि कुरा गर्छु भनेर भन्नुभयो। त्यति बेला चाहिँ केही केटाहरूले उहाँलाई उठाएर लिएर गएको थियो ट्याक्सीमा होइन।
उहाँलाई चाहिँ?
हजुर,
कहाँ लगेको थियो तपाईँलाई?
त्यो बेलामा यस्तो भएछ।
सल्लाहघारी लगेर छोडेका रहेछन् उहाँलाई चाहिँ।
त्यो बेलामा कस्तो भन्दाखेरि धेरै पैसा पनि थिएन त्यो होइन। त्यो बेलामा म चाहिँ घरमा के काम थियो म घर गएर आइरहेको थिएँ, सूर्यबिना चोकमा भेट भयो होइन। अनि ट्याक्सीमा बस भन्यो, ट्याक्सीमा बसेँ, सल्लाह गरेर चोकमा पुग्यो। अनि के गर्छस् त अब, पैसा दिन्छ कि दिँदैनस् भने मैले पैसा दिन्छु भनेको छु त, मैले पैसा दिँदिनँ भनेर त मैले कुरै गरेको छैन, पैसा दिन्छु म, टाइम देऊ न मलाई अलिकति भने मैले होइन। अब त्यो त्यस्तो भयो। त्यो घटना घटेपछि त्यसको 4-5 दिन पछाडि मैले यता उताबाट खोजेर त्यो पैसा तिर्दिएँ मैले होइन, तिर्दियो। अब त्यो घटनाले नै मलाई अलिकति भित्री नै अलिकति विक्षिप्त बनायो क्या।
अनि त्यति बेला मैले
त्यो बेला बाबु पनि सँगै थियो होइन, बाबु पनि सँगै थियो।
अपहरण गरे जस्तो भयो।
बाबुलाई कुन के सोच्यो उसले बिचरा होइन। अब त्यही भएर मलाई त्यो घटनादेखि नै अलिकति विक्षिप्त भएको थिएँ म त्यो बेला। अनि भित्रै मेरो टुट्यो क्या, मनै टुट्यो। अब जति गर्दा पनि जे गर्दा पनि नहुँदो रहेछ अब यो संसारमा। अब बाँच्नुको अर्थ के रह्यो र भन्ने जस्तो म आफैले आफैले सोचेँ क्या त्यो कुरा चाहिँ।
मैले उसलाई पनि भनेन होइन, सोचेँ। सोचेपछि अब के गर्ने त भन्दाखेरि अब त्यो निर्णय लिइहाल्नु त भएन होइन, किनभने बाबु छ एउटा, मलाई केही भइहाल्यो भने यिनीहरूले कसरी बाँच्छन् होइन भन्ने कुरा सोचेर अनि फेरि मैले त्यहाँबाट फेरि आफ्नै व्यवसाय कन्टिन्यू गरेँ होइन। त्यो घटनाबाट चाहिँ अलिकति म टुटेको हो क्या।
भनेपछि अहिलेसम्म हामीले कसरी बुझ्न सक्छौँ भन्दा छोराको लागि भने भए पनि तपाईँले धेरै ठुलो निर्णयहरू चाहिँ लिन सक्नु भएको छैन।
छैन, त्यो एउटा बाध्यता पनि छ होइन। बिचरा उसलाई अब के थाहा छ र यो ऋण भनेको के हो, धन भनेको के हो, 10 रुपियाँ चिन्दैन उसले होइन र। अब त्यस्तो बच्चालाई शुद्धै लिएर त्यस्तो गर्नु भनेको त भन्ने पनि सोच आउँछ कहिलेकाहीँ। अब के गर्ने, अब हेर्दै जाउँ समयले कस्तो परिस्थिति निम्ताउँछ होइन, त्यही अनुसार अब गर्नु पर्ला भनेर सोचेको छु।
पछि यो तपाईँको भिडियो हेरिसके पछाडि तपाईँका शुभचिन्तकहरूले कसरी फोन गर्नुभयो तपाईँलाई?
फोन गर्नुभन्दा पनि साथीहरू आउँछन् पसलमा होइन, किन तैँले यस्तो निर्णय लिइस्, हामी छैनौँ र भन्छन्। तर उनीहरूको भन्ने र गराइमा साथीहरूको फरक हुन्छ क्या सर होइन।
गर्ने भए त आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै गर्थेँ नि होइन।
गर्न पनि।
उनीहरूसँग 1000, 1500, 2000 सापट माग्दा नदिएको मान्छेले अहिले मिडियामा आएपछि चाहिँ हामी थियौँ भनेर मात्रै त भएन नि। मेरो लागि त देश विदेशका अलि टाढाका मान्छे रहेछन् बरु। मलाई अहिले जसले फोन गरेर मलाई सान्त्वना दिनुहुन्छ होइन, जसले भन्नुहुन्छ मलाई, मेरो लागि त उहाँहरू रहेछन् भनेर चाहिँ मलाई लाग्छ त्यस्तो। अब विदेशबाट पनि दाइ दिदीहरूले फोन गर्नुहुन्छ, ना त्यो यताउति हामी के हेल्प गरौँला यताउति भन्नुहुन्छ। मेरो लागि त अहिलेको लागि संसारमा कोही कोही त रहेछ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब त्यो यहाँको मान्छेले साथीले हेल्प गरेर उहाँहरूले चाहिँ मलाई सान्त्वना दिएर केही हेल्प गरेर ल यस्तै हो गर्दै जा हुँदै जान्छ भनेको भए चाहिँ मलाई एउटा 50 रुपियाँ गोजीमा नहुँदाखेरि पनि, पसलमा केही सामान नहुँदाखेरि पनि मलाई 1000 मात्रै एउटा ग्यास किन्ने पैसा दिएर कसैले हेल्प गरेको भए पनि त्यो साथीले आज आएर भन्न सुहाउँछ। म सिधै भन्छु, उसले आएर भन्न सुहाउँछ कि, नत्र भने अब साथीहरू आएर बोलेर अहिले उहाँको कुरामा लागेर हामीलाई उ गर्नु, मन बिगार्नु, मिडियामा आएर गलत गरिएछ भनेर मन बिगार्नु केही पनि छैन। मिडियामा आएर
मिडियामा आउनु भनेको तपाईँ एउटा पीडा पोख्नु पनि माध्यम भयो तपाईँको लागि।
पीडा पोख्नु, हजुर पीडा पोख्नु पनि हो, प्लस अब हामी गल्ती गरेर फस्यौँ अथवा जानी जानी फस्यौँ होइन, हामी फस्यौँ। यस्तो फसेर अर्काको रगत पसिना चुस्ने मान्छेहरू जति पनि हाम्रो देशमा छन्, पैसावालाहरू बडा बडा सुनका सिक्री घाँटीमा लगाएर हिँड्ने होइन, सुनका बाला हातमा लगाएर हिँड्ने, अर्काको पैसाले हो, हामी जस्तोको दुखी गरिबको पैसाले हो उहाँहरू। त्यसो गरेर कमाउन, मेहनत गरेर कमाउन त गाह्रो छ सर, गाह्रो हुन्छ। हामीले पनि 10-15 वर्ष भइसक्यो व्यापार गरेको, आजसम्म केही गर्न सकेको छैन खाना बाहेक होइन। मेहनत गरेर कमाउन त धेरै गाह्रो पर्छ, तर त्यस्तालाई पनि सचेत रहनु त्यस्तासँग भनेर पनि म मेरो दिदीबहिनीहरू छन् मसँग, उहाँहरू पनि अब त्यस्तो पीडामा परेको हुनुहुन्छ, सायद इच्छा लाग्यो भने पछि आफ्नो उ गर्नु होला। तर म चाहिँ एउटा बाँच्नै नसक्ने स्थिति भएर आएको हो सर।
जस्तो पछिल्लो समयमा देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ हुनुहुन्छ, एकदम मनकारी हुनुहुन्छ, नेपालमा जो कोहीलाई दुःख पऱ्यो भने पनि हेल्प गरिरहनु भएको छ। तपाईँलाई पनि हेल्प गर्नुभयो भने माध्यम चाहिँ तपाईँलाई फोन गरेर कि कसरी माध्यम चाहिँ के छ?
अब फोन पनि गर्न सक्नुहुन्छ होइन। मैले अब कसरी गर्नुहुन्छ उहाँहरूले, अब ब्याङ्क एकाउन्ट नम्बर दिएर हुन्छ भने पनि दिउँला, र अब फोनबाट नि उहाँहरूले मलाई सान्त्वना दिएर तपाईँहरू मार्फतबाट मलाई, म त एउटा कुरा के भन्छु भने मलाई डाइरेक्ट भन्दा पनि हजुरहरू मार्फतबाट गरिदिनु भयो भने चाहिँ हजुरहरूले पनि एउटा मेरो पीडा अगाडि ल्याएको व्यक्तिलाई म पनि उहाँहरू तपाईँहरू नै आएर तपाईँहरूको हातबाट मलाई केही उ भयो भने मलाई खुसी पनि लाग्छ होइन। सिधा त अब कसले दियो के गर्यो भन्ने हुन्छ नि त।
यति बेला देश विदेशमा हेर्ने दर्शकहरूलाई म पनि अपिल गर्न चाहन्छु, यति बेला हामीलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ, जो समस्या परेको छ यो परिवारको लागि बाँच्नै नसक्ने अवस्थामा छु भन्नुहुन्छ, तपाईँ हाम्रो केही सानो रकमले उहाँहरूको जिन्दगीमा केही सुख थपिन्छ भने हामी पनि किन नगर्ने भन्ने गर्न सक्नुहुन्छ। तपाईँहरूले थोरै धेरै जति सक्नुहुन्छ भन्छौँ। यति बेला लगभग लगभग हामी कार्यक्रमको अन्तिमतिर छौँ, केही भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँहरूले?
अब उहाँहरूलाई त अब कारोबार बिगारेर यिनीहरूले ऋण लगाए र आफ्नो स्वार्थको लागि मिडियामा आए भन्ने चाहिँ तपाईँहरूले नसोचिदिनुहोस्। म नराम्रो परिबन्धमा फसेर चाहिँ अहिले अन्तिममा मेरो भनिहालेँ नि, मैले खाना खान 3-4 दिन खाना खान नपाएर पनि मैले मेरो पसलमा एउटा खाद्यान्न पसल भएको मान्छे पसल खाली भएर मैले खाना आफ्नो खाना नपाउने स्थिति भएर त्यसो भएर लास्ट विकल्प मैले यिनीहरूले गर्दा त म यतिसम्म आएँ होइन।
मलाई अरूले गरेको छैन, जुन अब ब्याज महँगो लिनेहरूले गर्दाखेरि मेरो पसल खाली भयो, आएँ। तर अब उहाँहरूलाई ठिकै छ, हजुरहरूले स्वच्छ मनले गरिदिएर हामीलाई केही गर्नुहुन्छ भने चाहिँ आफ्नो घर परिवारको पनि ख्याल गर्नुहोस्, हेर्नुहोस्।